चलचित्र अभिनेता पल शाहको बारेमा जिल्ला अदालतबाट आयो यस्तो खबर। के भयो आज जिल्ला अदालत नवलपुरमा पेशी हुने भनिएको पल शाहको मुद्दा? काठमाडौँ महानगरपालिकाले शिक्षाको बजेट 3 गुणाले बढायो। अन्तत अभिनेत्री करिश्मा मानन्धरले गरिन् यस्तो खुलासा। बालेन शाहलाई बदनाम बनाउन हात धोएरै लागे नगर प्रहरी प्रमुख धनपति सापकोटा। विनोद साईको मृत्यु प्रकरणमा अछामको सदरमुकाम तनावग्रस्त, प्रहरीले गर्यो हवाई फायर। जसपा विवाद, मन्त्री हेरफेरको निर्णयलाई बाबुराम पक्षले अस्वीकार गर्ने। दर्शकबिन नमस्कार, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। चलचित्र अभिनेता पल शाहको मुद्दामा आज नवलपुर जिल्ला अदालतमा हुने भनिएको बहस स्थगित भएको छ। सरकारी वकिलले आज नवलपुर जिल्ला अदालतमा बहस हुन नसक्ने भन्दै निवेदन दिएका थिए। विभिन्न कारणवश पल शाहको मुद्दाको पेशी आजलाई स्थगित भएको हो। अदालतमा पीडित भनिएको पक्ष उपस्थित नभएको र केही व्यक्तिहरूको बकपत्र बाँकी रहेका कारण बहस स्थगित भएको स्रोतले बताएको छ। हिजो अभिनेता पल शाहको मुद्दामा आज पेशी हुने भने तापनि हुन नसकेको र यसको लागि फेरि समय तोकिने बुझिएको छ। अदालतमा केही व्यक्तिहरूको बकपत्र बाँकी रहेको र बकपत्र भएपछि मुद्दाको पेशी हुने बताइएको छ। अभिनेता पल शाह करिब 4 महिनादेखि तनहुँ जिल्ला कारागारमा जेल जीवन बिताइरहेका छन्। उनलाई यसअगाडि तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसपछि अभिनेता पल शाहले जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपुरको आदेश विरुद्ध उच्च अदालत पोखरामा आफू निर्दोष रहेको भन्दै न्यायको लागि निवेदन दिएका थिए। उनको मुद्दा उच्च अदालतमा करिब 2 महिनासम्म विचाराधीन रहेको थियो। त्यसपछि उच्च अदालत पोखरामा बहस भएको थियो। उच्च अदालतले पनि जिल्ला अदालतको आदेश सदर गरेपछि पल शाह लगायत उनको परिवार निराश बनेका थिए। अभिनेता पल शाहको लागि सर्वोच्च अदालत अन्तिम उपाय थियो, तर उनी सर्वोच्च अदालत जान तयार भएनन्, किनभने सर्वोच्च अदालतको फैसला अन्तिम फैसला हुन्छ। त्यसैले अभिनेता पल शाह फेरि जिल्ला अदालतमै न्यायको लागि लडिरहेका छन्। तर विडम्बना आज पनि उनको पेशी स्थगित भएको छ। यस्तो बारम्बार भइरहँदा मुद्दामा चलखेल भएको बुझ्न सकिन्छ। यस्तै काठमाडौँ महानगरपालिकाले शिक्षाका लागि आगामी आर्थिक वर्षमा 70 करोड रुपियाँभन्दा धेरै बजेट विनियोजन गरेको छ। यो चालु आर्थिक वर्षको बजेटभन्दा 3 गुणा बढी हो। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग अधिकारी रामप्रसाद सुवेदीले भने चालु आर्थिक वर्षका लागि करिब 22 करोड छुट्याएको थियो। आगामी आर्थिक वर्षका लागि 70 करोड बढी छुट्याएको छ। यो भनेको करिब 3 गुणा बढी हो। काठमाडौँ महानगरपालिकाले यो वर्ष महानगरभित्रका सार्वजनिक शिक्षा सुधारका विभिन्न कामहरू ल्याएको छ। शौचालयको स्तर उन्नति, सबै माध्यमिक विद्यालयमा 9 देखि 12 कक्षामा हप्ताको एक दिन सिपमूलक शिक्षा दिने, नमुनाको रूपमा विद्यालयमा विद्यार्थीको लकर बनाउने लगायतका काम कार्यक्रमको लागि बजेट विनियोजन भएको महानगर शिक्षा शाखाले जनाएको छ। सञ्चालन भइरहेका कार्यक्रमहरूमा पनि बजेट बढाइएको छ। काठमाडौँ महानगरले विद्यार्थीको खाजाका लागि छुट्याएको रकममा थप गर्ने तयारी गरेको छ। सङ्घीय सरकारले प्रति विद्यार्थी 15 रुपियाँका दरले खाजाको लागि रकम विनियोजन गर्दै आएको छ। महानगर शिक्षा विभागका अधिकारी सुवेदीले भने अहिले 10 रुपियाँ थप गर्ने प्रयास भइरहेको छ, तर आएका सुझावलाई संशोधन गर्ने गरी भनेर पास भएको छैन। विद्यालयमा विद्यार्थीको सहभागिता बढाउनका लागि सरकारले आर्थिक वर्ष 2075-76 देखि खाजा कार्यक्रम सुरु गरेको हो। बाल कक्षादेखि 5 सम्मका लागि विद्यार्थीलाई दिँदै आएको खाजा आगामी आर्थिक वर्षदेखि 6 कक्षासम्म दिइने सरकारको घोषणा छ। सङ्घीय सरकारले यो कार्यक्रममा कक्षा 8 सम्म विस्तार गर्ने लक्ष्य लिएको छ। यस्तै अभिनेत्री तथा एमालेकी नेत्री करिश्मा मानन्धरले सडक व्यापारलाई नियन्त्रण गर्ने काठमाडौँ महानगरपालिकाको नीतिप्रति असहमति व्यक्त गरेकी छन्। केही दिनअघि मकै पोलेर बेच्ने दाम्पतिलाई नगर प्रहरीले गरेको कारबाहीका सन्दर्भमा उनले सामाजिक सञ्जालमा असहमति व्यक्त गरेकी छन्। कुनै पनि नागरिकलाई देशको समग्र भूमिमा टेक्ने अधिकार रहेको करिश्माको तर्क छ। उनले प्रश्न गरेकी छन्, यदि ऊ अशिक्षित छ, गरिब छ, लाचार छ भनेर जे पनि गर्न मिल्छ, जे पनि भन्न मिल्छ, ऊ मान्छे हो, सब कुरा बुझ्छ, सम्झाएर भन। करिश्माको प्रश्न छ, व्यवस्थापन गर्नतर्फ लाग्ने कि प्रतिबन्ध र विरोधतर्फ लाग्ने, कि मकै पोलेर चटपटे बनाएर तारे होटलमा बेच्ने, सडकमा खानेकुरा बेचेर पेट भर्ने तथा सडकको खाएर पेट भर्ने जमात यही सहरमा रहेको उनी बताउँछिन्। बाटोमा बेचेको कपडाले तन ढाक्ने जमान पनि त छ होला, जो तपाईँको भारी बोक्छन् वा अन्य काम गर्छन्। सबै विदेश गएर गर्मीमा काम गर्न सक्ने पनि छन् होला। के तिनले आफ्नो र आफ्ना छोराछोरीको मुहारमा खुसी भएको सपना देख्न नपाउने करिश्माको प्रश्न रहेको छ। दर्शकबिन, अन्तत करिश्मा मानन्धरले कडा आक्रोश व्यक्त गरेकी छन्।
यस्तै काठमाडौँको बालुवाटार नजिक मकै पोलेर जीविकोपार्जन गर्ने एक दम्पतिको गाडा नगर प्रहरीले लछार पछार पारेको घटनाले सबैको ध्यान तानेको छ। यो घटनापछि विभिन्न कोणबाट चर्चा परिचर्चा चलिरहेको छ। सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 10 स्थायी गर्भहाल बालुवाटार क्षेत्रमा मकै पोलेर दैनिक गुजारा चलाउँदै आएका तेजेन्द्र आचार्य र उनकी पत्नी सीता आचार्यलाई काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले लछार पछार गर्दै मकै पोल्ने भाडा जफत गरेको थियो। यस प्रकारका केही नयाँ कुराहरू खुलासा भएका छन्। गरिबको घाँस खोसिएको भन्दै चर्को आलोचना भइरहे पनि काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहले अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। नगर प्रहरीले गरिब जनतामाथि जस्तो खालको हरकत गर्यो त्यो बालेन शाहकै निर्देशनमा भएको थियो कि थिएन भन्ने कुराको खोजी हुन थालेको छ। यस घटनाको बारेमा बालेन आफैले केही बोलेका छैनन्, तर मिडियाले प्रतिक्रियाका लागि पटक पटक फोन गर्दा पनि म बोल्दिनँ भन्दै उनी पन्छिने गरेका छन्। यसैबीचमा बालेनलाई असफल बनाउनका लागि महानगरभित्रकै ठूलो टिम हात धोएर लागेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटा बालेनलाई बदनाम गराएर असफल बनाउने खेलमा हात धोएर लागेको बताइएको छ। नगर प्रहरी प्रमुख सापकोटाले मकै पोल्ने दम्पतिको गाडा खोसिने कुरालाई एकदमै सामान्य घटना भएको बताएका छन्। यस्ता काम महानगरीय प्रहरीले दिनौँ गर्दै आएको भन्दै उनले यो कुरा कुनै नौलो र ठूलो नभएको भन्दै आफ्नो कर्तव्य मात्र पूरा गरेको बताएका छन्। नगर प्रहरीले जसरी मकै पोल्नेको ठेला खोस्यो त्यसपछि धेरैले बालेनमाथि प्रश्न उठाएका छन्। बालेनमाथि प्रश्न उठोस् र उनको आलोचना होस् भनेर सापकोटाकै डिजाइनमा यस्तो घटना घटाएको हुन सक्ने आशंका पनि गरिएको छ। कतिपयले गरेको आशंकालाई बल पुग्ने गरी सापकोटाले अभिव्यक्ति दिएका छन्। जनताले तिरेको करबाट तलब खाने सापकोटाको बोली सुन्दा उनी प्रहरी होइनन्, कुनै डन जस्तो आवाज सुनिन्छ। एक टेलिभिजनसँग यस घटनाको बारेमा प्रतिक्रिया दिँदा उनले निकै गौरवका साथ यो घटना सामान्य भएको र त्यसो गर्नु हाम्रो ड्युटी भएको बताएका छन्। पत्रकारले तपाईँ डन हो कि जनताको सेवक हो भन्ने प्रश्नमा उनले किन र अलि कुरा बुझेर मात्रै प्रश्न गर्नुहोस् भन्दै पत्रकारलाई नै हम्की दम्की गर्न खोजेका छन्। सापकोटाले नगर प्रमुख बालेन शाहकै निर्देशनमा मकै पोल्नेको ठेला उठाएको जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाको नीति नै फुटपाथ व्यापार गर्न नदिने रहेको भन्दै उनले आफूले नीतिको मात्रै कार्यान्वयन गरेको बताएका छन्। यो वर्षको नीति पनि नगरसभाबाट पारित भएको भन्दै आफूले नगर प्रमुख बालेन शाहकै नीतिलाई कार्यान्वयन गरेको दावी गरेका छन्। के तपाईँले बालेन शाहकै निर्देशनमा यस्तो गरेको भन्ने प्रश्नमा सापकोटाले भने नगर प्रमुखकै सल्लाहमा यस्तो गरेको भनेका छन्। नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकारीसँग आफ्नो नियमित सल्लाह हुने र उहाँहरूको निर्देशनमा सबै काम हुने बताएका छन्। जस्तो नीति छ त्यसको कार्यान्वयन गराउनु आफ्नो कर्तव्य भएको भन्दै उनले फुटपाथमा व्यापार गर्नेलाई अझै कडाइ गरिने बताएका छन्। फुटपाथ छोडेर उनीहरूलाई अर्को व्यापार गर्न कसले रोकेको छ, गरे भइगयो नि भन्दै सापकोटाले रोको जवाब दिएका छन्। यस्तै अछामको पञ्चदेउल विनायक नगरपालिका 4 का किशोर विनोद साईको हत्या आरोपीलाई बचाउन सरकारी वकिल कार्यालयले भूमिका खेलेको भन्दै स्थानीय बासिन्दा आन्दोलित भएका छन्। उनीहरूले नाराबाजीसहित जिल्ला सरकारी वकिलको कार्यालय र अदालत घेराउ गर्न खोज्दा अछाम सदरमुकाम मङ्गलसेनमा तनाव सिर्जना भएको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन आँसु ग्यास प्रहार गर्दै केही राउन्ड हवाई फायर समेत गरेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डागीले अभियुक्तलाई अदालतमा पेश गर्ने तयारी भइरहेका बेला नाराबाजी गर्दै स्थानीय बासिन्दाले सरकारी वकिलको कार्यालय र जिल्ला अदालत घेराउ गर्न खोजेपछि बल प्रयोग गरेर स्थिति नियन्त्रणमा लिएको बताइएको छ। उनीहरूले सम्मानित अदालत र सरकारी वकिल कार्यालय घेराउ गर्न खोजेपछि तनाव सिर्जना भएको हो। हामी स्थिति नियन्त्रणमा लिन केही अश्रु ग्यास र हवाई फायर गरेका छौँ। त्यस क्रममा केही घाइते भएका छन्। पीडित पक्षले सरकारी वकिल कैलाश ढुङ्गानाले मुद्दा अदालतसम्म नपुर्याउन दाबी दिएको आरोप लागेको छ, तर ढुङ्गानाले आरोप अस्वीकार गरेका छन्। गत जेठमा घरबाट हराएको 5 दिनपछि साई नजिकै मृत अवस्थामा भेटिएका थिए। साईको मृत्युबारे अनुसन्धान गर्न प्रहरीले मेयर अम्बिका चलाउने सहित 7 जनालाई पक्राउ गरेको छ। यस्तै जनता समाजवादी पार्टी नेपालमा डाक्टर बाबुराम भट्टराई पक्षले पार्टीबाट भएको मन्त्री हेरफेरको निर्णयलाई अस्वीकार गर्ने भएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले एकलौटी निर्णय गरेको भन्दै भट्टराई पक्षले त्यसलाई कार्यान्वयनमा नल्याउन दाबी दिन आजै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरेका छन्। जसपाका कार्यकारिणी सदस्य गङ्गा श्रेष्ठले भने जसपाका अध्यक्ष उपेन्द्र यादवले एकलौटी निर्णयबाट मन्त्री हेरफेर गर्नुभएको छ, जुन हामीलाई स्वीकार छैन। पार्टीमा आन्तरिक विवाद चलिरहेको अवस्थामा कसैसँग सल्लाह नगरी एकलौटी रूपमा 3 जना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ 3 जना मन्त्री पठाउने निर्णय गलत रहेको भन्दै उनले यसलाई सच्याउनु पर्ने बताएका छन्। अध्यक्ष यादवले गरेको एकलौटी निर्णय कार्यान्वयन नगर्न आजै आफूहरूले प्रधानमन्त्री देउवालाई भेटेको बताइएको छ। अध्यक्ष यादवले गरेको निर्णय सर्वसम्मत होइन, त्यसलाई कुनै पनि हालतमा लागू गर्नु हुँदैन भनेर प्रधानमन्त्री देउवालाई भेटेको बताएका छन्। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।